अध्यक्ष महोदय, राजनीतिमा खराब मान्छे मात्रै छन् भन्ने र खराब मात्रै हुन्छ भन्ने भाष्य निर्माण भइरहेको छ। संविधान र व्यवस्थामाथि प्रहार भइरहेको छ। यहाँ सबै खराब छन् भाष्य निर्माण, खराब छन् भन्ने भाष्य निर्माण भइरहेको छ। राजनीतिलाई सफा, आकर्षक र जिम्मेवार बनाउनु पनि अब चाहिँ जरुरी हो, यो अबको आवश्यकता हो। खराबको भिडमा असल मान्छे पनि त चिन्न सकिएन, त्यसैले पनि काण्डहरूको अनुसन्धान र छानबिन हुन चाहिँ आवश्यक छ। 2046 सालभन्दा पहिलेदेखि अहिलेसम्म सबै उच्च पदस्थ व्यक्ति, कर्मचारी, पदाधिकारी, जनप्रतिनिधि, सांसद, मन्त्री, प्रधानमन्त्री सबै खराब हुन् कि असल हुन् छानबिन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। यो ठिक हो वा बेठिक हो छुट्याइदिनु पर्यो। को बेठिक छ त्यसलाई हामीले छुट्याउन मुस्किल छ, त्यसको अनुसन्धान हुन आवश्यक छ। अलिअलि बचेका सज्जन पनि यही हालत हो भने सबै दुर्जनमा गनिन्छन् र त्यहीँ देखिन्छन्। संविधान र व्यवस्था ठिक छैन भन्ने भाष्यको अन्त्य गर्नको लागि पनि यी सब कामहरू गर्न आवश्यक छ। असल चिजलाई बचाउनु पर्यो र खराब चिजलाई सच्याउनु पर्यो। छिटपिट रूपमा चाहिँ अहिले पछिल्लो पटक 46 पछिका सबै व्यक्तिको चाहिँ सम्पत्ति छानबिन गर्ने भन्छन्, तर त्यस अगाडि सबै ठिक थिए त, ती पनि त छानबिन गर्नु पर्ने, ती ठिक नभएर व्यवस्था परिवर्तन गरेको छ, फेरि त्यस पछाडिको मात्रै गर्ने भन्ने आवाज उठेको छ। त्यही भएर अहिलेसम्मका सबैको चाहिँ गर्न आवश्यक छ। यो मेरो एउटा विशेष आग्रह पनि हो, अनुरोध पनि हो र माग पनि हो। र म अहिले सरकारसित यो विषयमा जोरदार अगाडि 46 साल अगाडि पछाडि सबैको चाहिँ छानबिन होस् भन्ने कुरा मैले जोरदार रूपमा माग राख्न चाहन्छु। अन्त्यमा अध्यक्ष महोदय, राज्यका जिम्मेवार निकायहरू संवेदनशील हुन सकिरहेका छैनन्। पदाधिकारी अधिकारीहरू अलमलमै छन् अझै पनि। कुन काण्ड कुन सेटिङमा मिल्ने हो थाहा छैन। छानबिन र अनुसन्धान बिना, सत्य निरूपण बिना सयौँ काण्डहरू डिसमिस हुनेवाला छ, त्यो देखिरहेको छ। भ्रष्टाचार कसरी हुन्छ भनेको जनतालाई थाहा भइसकेको छ। हरेक काण्डहरू कसरी डिसमिस हुन्छ भन्ने पनि जनताले बुझिसकेका छन्। त्यही भएर यसलाई डिसमिस गर्नेतर्फ कसैले प्रयास नगरोस्। मुलुकलाई बचाउने हो भने, प्राप्त उपलब्धिलाई बचाउने हो भने भ्रष्टाचार विरुद्ध निर्मम हुन आवश्यक छ, एकजुट हुन आवश्यक छ। मोर्चा र गठबन्धन यसैका लागि आवश्यक छ। राष्ट्रिय सहमति, भ्रष्टाचार विरुद्धका आवाजहरू यसैका लागि आवश्यक छ। भ्रष्टाचारलाई बचाउने चक्रव्यूहमा राजनीति फस्नु भएन।